17 लाख रुपैयाँको लागतमा ग्रामीण विद्युत विस्तार कार्यक्रमबाट गाउँमै विद्युत सेवा पुगेपछि खोटाङको बाराहापोखरीका स्थानीयवासी हर्षित भएका छन्। विद्युत नहुँदा टुकी र सोलारको सहारा लिँदै आएका गृहिणी, विद्यार्थी, व्यापारी तथा विभिन्न पेसा र व्यवसायमा आबद्ध भएकाहरूलाई सहज भएको छ।
मट्टीतेलकोबाट चाहिँ हामीले सानो कुपी बनाएर बत्ती त्यसमा मट्टीलाई जलाएर पढ्नुपर्ने, कहिले किताब जल्ने त्यो हिसाब पनि भोग्नु पर्यो। त्यो हुँदै अहिले अनि सोलरको अलिअलि व्यवस्था भयो। सोलरको व्यवस्था थोरै चाहिँ नि अवसर पाइयो र त्यसले पनि हुँदो रहेछ। बिजुली बत्ती भए निकै चहक र विद्यार्थीले पढ्ने अवसर पाउँदछ भन्ने चाहिँ अब चाहिँ ज्ञात भयो।
हरेक कुराहरू चाहिँ फ्रिजहरू भयो, यहाँनिर चाहिँ अब बत्ती भएको कारणले चाहिँ हामीलाई शीतलको पनि चाहिँ अब फ्यान स्यानको चाहिँ व्यवस्थाहरू चाहिँ गर्न सक्ने चाहिँ अवस्थाहरू चाहिँ सिर्जना भएको छ। यो यहाँको चाहिँ क्षणिक चाहिँ यो सुरुवातको चाहिँ यो तल्लो भूभागमा मात्रै भएको छ, तर यसले पुग्ने चाहिँ विस्तारको लागि केन्द्रीय रूपमा, प्रादेशिक रूपमा सबै चाहिँ क्षेत्रबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ यो गर्नको लागि आवश्यक महसुस यहाँका जनताहरूले चाहिँ गरेका छन्।
खोटाङको बाराहापोखरी गाउँपालिका वडा नम्बर 2 का 150 भन्दा धेरै स्थानीयहरूले पहिलोपटक विद्युतीय सेवा उपयोग गर्न पाएका हुन्। विद्युत सेवा पुगेसँगै स्थानीयवासी सञ्चारका साधन प्रयोगदेखि दैनिक उपभोग्य सामग्रीको तयारीमा समेत विद्युतको प्रयोग गर्न थालेका छन्। स्थानीयका अनुसार विगतमा धान, चामल तथा कुटानी पिसानीका लागि ढिकी जाँतोको भर पर्नुपर्ने अवस्था अब भने तोडिएको छ, जसले सर्वसाधारणको जीवन स्तरमा परिवर्तन ल्याउने जनप्रतिनिधिहरूको विश्वास छ।
अहिलेको आधुनिक दुनियाँमा 21औं शताब्दीमा असाध्यै महत्त्वपूर्ण विकासको पूर्वाधार हो। चाहे इलेक्ट्रोनिक सामानहरूको चार्ज गर्ने कुरा होस् वा चाहिँ उज्यालोमा बस्ने कुरा होस्, त्यो असाध्यै गाह्रो र विद्यार्थीहरूलाई पठन पाठनमा गाह्रो थियो। बिजुली बलिसकेपछि यहाँको जनजीवन एकदमै सहज बनेको छ र सबैले यो सुविधा पाउनु भएको छ।
जिल्लाका अन्य भूभागमा विद्युत सेवा लिएको दशकौंपछि विद्युतको पहुँचमा पुगेका सर्वसाधारण अब भने जीवनयापन सहज हुने अपेक्षा गरिरहेका छन्। तर विकासका अन्य पूर्वाधार निर्माणमा पनि प्राथमिकता दिए अर्थोपार्जनका लागि अन्यन्त्र भौतारिनु पर्ने बाध्यता पनि टर्ने उनीहरूको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।